साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज धेरै दिन पछाडि मौरी सम्बन्धी फेरि पनि भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ यो केपिलासगढी वार्ड नम्बर 6 दिप्सुङ हाम्रो जीवन दाईको मौरी फार्ममा हामी यसो मौरी हेर्नको लागि आइपुगेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोस् र आज चाहिँ विशेष गरी यो भदौ महिनाको 28 गते यो मौरी के कस्तो छ भनेर हामीले यो हेरेर तपाईहरुलाई यसो निरीक्षण गरेर देखाउनेछौँ। यो परम्परागत घरमा पनि उहाँले राख्नु भएको रहेछ। यसमा पनि मौरी राम्रै ठिकै छ। अब यसमा चाहिँ खासै हेर्न सकिँदैन। हामीले चाहिँ यो यस्तो यो आधुनिक घरको मौरीहरू चाहिँ यसो निरीक्षण गरेर हामी हेर्दैछौँ अब के कस्तो छ भनेर। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस्। दाईको मौरी फार्मको नाम चाहिँ खुसी मौरी फार्म भनेर राख्नु भएको छ उहाँले। यहाँ लगभग उहाँको मौरीहरू 50 गोला जति छ यो आधुनिक घरमा र दुई चार घार चाहिँ यो मुढे घरमा पनि छ। यस्तो मुढे घरमा पनि राख्नु भएको छ उहाँले। यो परम्परागत घरमा पनि रहेछ। जीवन दाईले यसो देखाउँदै हुन्छ। पहिला यसो हेर्नुभन्दा पहिला चाल दिएर ढाकढाक ढुकढुक ध्वनि आयो भनेर चाल दिँदै हुनुहुन्छ। यसमा खास खासै छैन रहेछ मौरी।
यो धेरै भएपछि यसरी हुन्छ।
ए किराहरू पनि परेको रहेछ
यसलाई चाहिँ उल्टो पारेर राख्नुपर्छ।
यसमा। ठिक ठिक यसमा चास्नी दिँदा भएको रहेछ खास खासै
अहिले भर्खर फुल पार्न थाल्दैछ,
रहेछ।
खासै मोटो चिल्ने चाहिँ छैन।
चलाइराखेको मौरी हो नि त।
यसरी भर्खर फुल पार्दैछ धमाधम। खाना खाएर अलि बच्चा पार्दै गरेको अवस्था रहेछ।
यो
म पनि अलिक व्यावसायिक भन्दा पनि आशामुखी खेती गरेर खालको परेँ र यता फर्ममा अलिक कम भएको,
ठिक ठिकै लाउनु खोज्दो रहेछ, बच्चाहरू पार्दो रहेछ।
बच्चा पार्दैछ
बच्चाहरू यसरी मसिनो मसिनो बच्चाहरू। मह चाहिँ खास खासै भरेको छैन रहेछ।
छैन, मख त छँदै छैन।
यो कमजोर गोला नै रहेछ। अब यो मङ्सिर पुसमा चाहिँ चट्ट राम्रै हुन्छ। यसमा चाहिँ अब मौरीको सङ्ख्या थोरै भएको कारणले यो सुपर अहिले अब निकालेर, अब किनभने यो सुपर त मौरीको सङ्ख्या त्यहाँ भरेपछि मात्रै लाउने हो नि त, त्यही भएर यो सुपर दाइले निकालिदिनु भएको छ।
जाने त यहाँ आएछ नि,
खोइ ए अब यो अर्को गोलामा 50-60 गोला त खास खासै हेर्नु भ्याइँदैन होला आज।
उडो ल
यसमा चाहिँ फुल फुल जस्तै रहेछ।
छैन, त्यति
यसमा पनि आधी मात्रै रहेछ मौरी। यो सुपर निकालिदिनु पर्ने छ नि त, खाली खाली छ।
छैन, म त छैन। फुल चाहिँ राम्रै पार्दैन अहिले।
हजुर, अब यो भदौ असोजको
यो अलिक चास्नी नदिएर चाहिँ अलिक कमजोर गोला भएको हो। चास्नी चाहिँ एक भाग चिनीमा एक भाग पानी मिसाएर दिने हो भने यो मौरीले खाना पाएर अफ सिजनमा पनि बच्चा पार्ने गर्छ। अब मेरो चाहिँ अलिक बसाइ यहाँभन्दा अन्तै भएको कारणले म चास्नी पनि दिने गरेको छैन। यो आफ्नै बलबुताले बाँचेको मौरीहरू। हामी व्यावसायिक बन्नका लागि चाहिँ यसलाई हेरचाह, यो ढुँड सरसफाइदेखि लिएर चास्नी दिने काम, अनि यसलाई अझ चिनीलाई पिसेर अनि महसँग घोलेर यसलाई पुटको रूपमा दियो भने अझ खाना मजबुत भएर उसले चाहिँ बढी बच्चा पार्ने र मजबुत गोला हुने काम नहुने के व्यवसाय।
यो अर्को गोला हाम्रो दाइहरूले नै बनाउनु भएको घार रहेछ यो चाहिँ। तर यहाँ फ्रेम उल्टो लाउनु भएको रहेछ तपाईँले ठ्याक्कै।
यो दिक्तेलको मिस्त्री लाएर बनाएको, यो चाहिँ बनाउँदै त्यस्तो खालको बनाएँ। यसको कारण चाहिँ यो तलको के भन्छ बेसन छैन।
तर यसमा उल्टै भयो भने खास राम्रै रहेछ। अल्मलिन्छ मौरी यसमा चाहिँ
यो चाहिँ अर्को
ठिक ठिकै रहेछ मौरीहरू।
यताबाट हेरौँ न तपाईँले। यो चाहिँ परम्परागत घार, डल्लो घार मा चाहिँ आफै आएको मौरीहरू चाहिँ यसलाई चाहिँ अब म चास्नी दिने केही अलिक अप्ठ्यारो हुन्छ यसलाई चाहिँ, तर मौरीको सङ्ख्या बढाउनु चाहिँ यसमा राम्रो। भिरतिर थापेर पनि मौरी आउँछ ओडारतिर यो खाले ढुँडमा चाहिँ, तर अर्को न्युटन बीमा चाहिँ त्यो सम्भावना कम हुन्छ। यसमा चाहिँ काट्दाखेरि बच्चा सिधा काट्ने भएकोले सङ्ख्या बढाउन चाहिँ अलिक गाह्रो हुने गर्छ। यो चाहिँ सिजनमा एकचोटि मात्रै काट्न सकिने खालको घार हो, परम्परागत घारमा चाहिँ। नयाँ ल नमस्कार, धन्यवाद भाइ, यहाँ खुसी मौरी फार्ममा आएर मेरो मौरीको विषयमा भिडियो बनाउनु भएकोमा। अब यदि कृषि व्यवसाय गर्नेले मौरी पालन गर्ने इच्छा भएमा हाम्रो खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका सबै वडामा सम्भावना छ। तर मौरी पाल्दाखेरि व्यावसायिक रूपले पाल्न खोजियो भने परिवारलाई धान्नको निम्ति, परिवार चलाउनको निम्ति राम्रो हुन्छ। यो बेच्नको लागि, मह बेच्नको लागि कुनै समस्या छैन। लोकल मह खोज्नका लागि देश विदेश काठमाडौँ सबैतिरबाट चाहिँ खोज्ने गर्छन्। त्यसैले मह व्यवसाय, मौरी व्यवसाय गर्न सजिलो पनि छ। यदि तपाईँहरू कसैलाई मौरी चाहिएमा मौरीको घार फुटाएर पनि उपलब्ध गराउन सकिन्छ। मेरो सम्पर्क गर्नुभयो भने, मलाई सम्पर्क गर्नुभयो भने मेरो फेसबुकमा मेरो सबै त आधुनिक घार छैन, केही डुड मसँग तिन किसिमको घारहरू छन्। एक किसिमको चाहिँ न्युटन बी भन्छ, यो जुन यसलाई चाहिँ न्युटन बी भन्छ। अर्को टप बार घार छ, अर्को चाहिँ परम्परागत घार छ। तिन किसिमको घारहरू मसँग उपलब्ध छ। तपाईँलाई जुन खालको घार आवश्यक परे पनि म उपलब्ध गराउन सक्छु। साथै मौरी चाहिएमा जतिखेर पनि तपाईँहरूलाई चाहिएको खण्डमा उपलब्ध गराउन सकिन्छ।
दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ, जतिखेर नै उपलब्ध गराउन सकिनेछ। खुसी मौरी फार्म, केपिलासगढी 6, दिप्सुङ। म प्रोप्राइटर जीवन कुमार गिरी।
भिडियो कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया दिन नबिर्सनुहोस्। घर देश विदेश जताबाट हेर्दै हुन्छ प्लिज सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस् र जोडिनुहोस्। लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सनुहोस् भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।